आजभन्दा भोलिभन्दा महिनै दिन बितिसक्यो। खै पैसा? चोर बिरालो जस्तो लुकी लुकी हिँड्छ। ल्याऊ पैसा।
ए गएर सब छोड्नुहोस्, कहाँ नेता जस्तो मान्छेको कठालो समाइरा देख्नु भएन? मान्यज्यूले कत्रो सम्मान गरेर पठाएको, म त देशको सेवा गर्ने मान्छे पो त, कहाँ मेरो कठालो समाइरा? तपाईँको 2500 खाएर के म चन्द्रमामा भाग्छु? तपाईँको पैसा एक एक हिसाब गरेर राख्नुहोस्, ब्याज सावा के के जोड्ने हो जोडेर राख्नुहोस्, म एक मुष्ट तिर्छु। अब यो गोपाल चान्चुने गोपाल होइन, यो देशको नेता हो, बुझ्नुभयो? भोट केमा थेपारोमा।
होइन, यो गोपालले बोलायो कि क्या हो? यो गोपालले मेरो पैसा तिरेर खाला जस्तो छैन।
नमस्कार पत्रकारज्यू।
ओहो नमस्कार, आबियो कुन काम से एलियो, बैठियो बैठियो।
हेर्नुहोस् पत्रकारज्यू, यसपालि साम दाम दण्डवट जसरी भए पनि हाम्रो मान्यज्यूले जित्नै पर्छ भन्नुभएको छ। अहिलेको समय भनेको सोसल मिडियाको समय हो। हाम्रो मान्यज्यूको गुणगान जति पनि समाचार बनाउनुहुन्छ त्यति नै तपाईँले लक्ष्मी पाउनुहुन्छ। हिमाल पहाड मात्रै होइन, मधेसमा पनि आँधीहुरी ल्याउनु पर्यो पत्रकारज्यू।
हमरा सोसल मीडिया में देश में एहन बड़का बड़का परिवर्तन लागल उ बात थाहै भेल हेतै। हमें लेखल बात, हमें बोलल बात हिमाल पहाड मधेसमा मात्र नै पड़ोस मुलुक में त अपनी तहल्का मचाइन्छ पासाङजी। उ बात अहाँके थाहै भेल। हमें सुनै छियो एभ्री साल ओ समाजसेवी बलरामजी के बेटा हमरा माननीय ज्यू के विरुद्ध में चुनाव में उठे छियो, उ सच बात छियो?
बुढाबुढी आयो, बुलेली खेलायो, मट्याङ्ग्राको सत्यानाश भने जस्तै कहाँ हाम्रो मान्यज्यूसँग त्यो बलरामको छोराले टक्कर लिने, कहाँ हाम्रो मान्यज्यू शेर, कहाँ त्यो बिरालो।
देखियो पासाङजी, अखनके युवा सँगे ख्याल ठट्टा नै करियो, पेन कलाकार ल्याती वाला नै छौ। एभ्री चोटि चुनाव में माननीय जी के लागि मुश्किल पड़ते।
हेर्नुहोस् पत्रकारज्यू, हाम्रो मान्यज्यूलाई गाह्रो हुन्छ भनेर मलाई तपाईँ कहाँ पठाएको। तपाईँले कसरी हुन्छ त्यसरी सजिलो बनाउनु पर्यो। तपाईँलाई गाह्रो होला भनेर हाम्रो मान्यज्यूलाई गाडीको चाबी पठाउनु भएको छ। ल लिनुहोस् चाबी।
गाडी के चाबी के त पठा देलको, अब गाडी त अब पानि छै नै कुदतो, धारा के पानि छै, खोला के पानि छै, गाडी त नै डुबै छै। अब गाडी कुदाइके लागि, गाडी दोकाइके लागि अब ओकर लागि त व्यवस्था त होना चाहिए।
पत्रकारज्यू, तपाईँ चिन्तै लिनु परेन। गाडीमा गएर हेर्नुहोस्, त्यहाँ सबै व्यवस्था मिलाएको छ।
एहन छै त ठिकै छै।
हस् त पत्रकारज्यू, अहिले म लागेँ।
बिस्तारै जाबियो। पासाङजी, माननीय जी के कहि दियो कोनो चिन्ता नहीं लेना चाहिए।
कस्ता कस्ता कहाँ गए, मुसाको छोरा राजा बन्ने। अब देख्लास् बलरामको छोरालाई। हेर्नुहोस् मान्यज्यू, त्यो पत्रकारले हामीहरूको सबै कुरा मानिसक्यो। त्यो उपहारको पनि सहर्ष स्वीकारिसक्यो। हिमाल पहाड तराईमा मात्र होइन मान्यज्यू, अब छिमेकी मुलुकमा पनि तहल्का मचिने भयो।
मलाई थाहा थियो त्यसले हाम्रो उपहार स्वीकार गर्छ भनेर। त्यसको त मैले लसा लसा छामिसकेको छु। अब हामीले त्यसलाई राम्रोसँग प्रयोग गर्नुपर्छ। मिडियाले चाह्यो भने तिललाई पहाड बनाइदिन्छ, पहाडलाई तिल बनाइदिन्छ। अनि त्यसै कारणले अरू 8-10 जना पत्रकार हाम्रो मुठीमा यसै गरी लिनु पर्यो। अनि त हाम्रो सोह्रै आना विजय छ नि। मिडियाको पावर कति हुन्छ भने मलाई थाहा छ। अब देख्ला त्यो बलरामको छोराले। त्यो बलरामको छोरा अहिले फेसबुकमा निकै भाइरल भएको छ अरे। हामीले सक्छौँ भने त्यसको फेसबुक आइडी साइडी जम्मै उडाइदिनुपर्छ।
हस् मान्यज्यू, म अहिलेलाई लागेँ।
ल।
नील, के भयो तिमीलाई? किन अलमल्ल भएर बाटोमा उभिएकी? के भयो?
ए, एकचोटि दाइलाई नै भेटौँ कि भनेर आएको थिएँ दाइ।
ए, त्यसो भने आउन यतै बसेर कुरा गरौँ, किन बाटोमा उभिरहेको? के कुरा हो भन त?
हेर्नुहोस् न दाइ, आफूलाई सन्चो नभएको एक हप्ता भइसक्यो। के भएको के भएको, घरि टाउको दुख्छ, घरि पेट दुख्छ, घरि छाती दुख्छ, रिङ्गटा चलेर मर्नुहुन्छ दाइ। अब उपचार गर्न जाउँ भने आफूसँग एक रुपियाँ पैसा छैन। बरु दाइसँग छ भने 2-3 हजार पैसा दिनुहुन्छ कि सापट्टि भनेर माग्न आएको थिएँ दाइ।
लौ, बुढा विदेशमा हुनुहुन्छ, घरमा सासू ससुरा हुनुहुन्छ, उहाँसँग मागे भइहाल्यो नि। अनि रोग लागेको यतिका दिन भएको रहेछ, रोग यसरी पालेर बसेर पनि हुन्छ त? रोगले त ज्यानै पनि लान सक्छ, त्यही भएर बेलैमा उपचार गरिहाल्नुपर्छ नि।
भन्यो भने आफ्नै घर परिवारको नाक काट्यो भन्ला, नभनौँ भने आफैलाई समस्या। मेरो समस्या बुझिदिने को नै छ र? आफूलाई यहाँ कति समस्या परिराखेको छ दाइ।
होइन, यस्तो हुँदा नि कस्तो वास्ता नगर्नुको त्यो धनी भाइले।
बुढा विदेशमा हुँदैमा पैसा कहाँ हुन्छ र दाइ? घर व्यवहार जति सबै सासूले हेर्नुहुन्छ। अलिकति आफूलाई सन्चो छैन केही भन्नै हुँदैन, झपारिहाल्नुहुन्छ। त्यही भएर दाइ म त उहाँहरूलाई केही सुनाउँदिनँ दाइ।
ए, भनेपछि धनी दाईको घर परिवार यस्तो पो? देवकी भाउजू त साह्रै सोझी भला आदमी हुनुहुन्थ्यो त, मान्छे त छेपारी रहेछन् नि।
तपाईँले ठिक बुझ्नुभयो, मेरो सासू मात्र त्यस्तो होइन, नन्द नि उस्तै छिन्। जस्तो पाए त्यस्तै बुहारी हो भने त्यो घरमा 4 दिन पनि टिक्दैन दाइ। म त केवल कमलको मायालाई सम्झेर त्यो घरमा जसो तसो टिकेर बसिरहेकी छु। फेरि छरछिमेकीहरूले पनि धेरै भन्छन्, यस्तो दुःख सहेर बस्नुभन्दा बरु माइतीमा गएर बसेको बेस भन्छन्।
हेर नील, छरछिमेकी भनेको बलेको आगोमा घिउ थप्ने मात्रै हुन्। अर्काको घर जलाएर आगो ताप्न साह्रै रुचाउँछन्। त्यही भएर कमलले कति धेरै माया गर्छन् भन्ने कुरा त सारा गाउँलेलाई थाहा छ। त्यही भएर सासू ससुरा नन्दले केही भने भन्दैमा कमललाई कहिले धोका नदिनु है तिमीले चाहिँ।
त्यो घरमा जति काम गरे पनि जस छैन। कमल छउन्जेल बुहारीको जस्तो व्यवहार गर्यो, अहिले शत्रु जस्तो व्यवहार गर्छन्। उहाँहरू किन बुझ्नुहुन्न? उहाँको पनि छोरी छ, उहाँको छोरी पनि एक दिन कसैको बुहारी भएर जान्छ। अनि सासू ससुराले मलाई जस्तै उहाँको छोरीलाई पनि यस्तै नराम्रो व्यवहार गर्यो भने एउटा आमालाई कस्तो होला दाइ?
ल, सासू ससुरा त्यस्तै छन् भन्ने थाहा छ, आफ्नो मन चाहिँ दह्रो बनाऊ। बिरामी छु भन्दै थियौ, यति पैसाले पुगेन भने फेरि पनि माग्दा हुन्छ है।
हुन्छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। सकेसम्म म यो पैसा तपाईँलाई चाँडै फिर्ता गर्ने कोसिस गर्छु है दाइ।
ए हुन्छ, आफ्नो चाहिँ राम्रो उपचार गर्नु है त।
जिद्दी गरिरहन्छौ त। अनि तिम्रो विदेश जाने निर्णयमा तिम्रो बुवा त खुसी हुनुहुन्छ नि?
हेर सृष्टि, म विदेश जाने निर्णयले मेरो बुवा त अलिकति पनि खुसी हुनुहुँदैन, तर म बुवा बुवा भनेर आफ्नो भविष्य पनि त बिगार्न सक्दिनँ। मेरो पनि कति इच्छा चाहना छ, फेरि यो सानो गाउँमा बसेर मैले आफ्नो इच्छा चाहना कसरी पुरा गर्न सक्छु?
त्यही त भने, फेरि यो गाउँठाउँमा बसेर त्यही आशा संसार त कमाइने हो। फेरि त्यति कमाइले आफूलाई त पुग्दैन, त्यही माथि आफ्नो बुवा आमाको चाहना होला आफ्नो छोराछोरीले केही गरिदियोस् केही बनिदियोस् भन्ने। तर तिम्रो विदेश जाने निर्णय पनि सही नै हो, बरु विदेशमा त काम अनुसारको दाम त हुन्छ।
म त विदेश जाने हो जाने हो, आइएल्स गर्दैछु, नाम निकालेपछि भइ त हाल्छ। 2-4 वर्षपछि बुवालाई पनि उतै लान्छु। किन किन मलाई यो गाउँमा बस्ने इच्छै छैन।
ए ल ल, जुन देशमा गए पनि फेरि साथीले साथीलाई चाहिँ कहिले नबिर्सने नि फेरि।
हेर तिमीले के कुरा गरेको, मैले तिमीलाई बिर्सिन्छु होला त?
ए ल, बुवा पनि ठ्याक्कै आउनु भएछन्।
ए यिनीहरू दुइटाले त बाटै भेट भयो। अनि छोरी आज किन ढिला नि?
ए बुवा, आज क्लास अलि ढिलो छोड्नुभयो, त्यही भएर ढिलो भयो।
ए अनि नानी तिमी कहाँ गएर आएकी नि?
म चाहिँ त्यहाँ सहरसम्म जाने काम थियो अनि त्यहीँ गएर आएको, फर्किँदा बिच बाटोमा भेट भएर सँगै आएको नि काका। अनि हजुर चाहिँ कहाँ जान लाग्नु भएको नि?
म त्यहाँ तल बारीसम्म जान लागेको। अनि तिम्रो भाउजूलाई सन्चो छैन जस्तो छ, बिहान मकामा पैसा माग्न आउनु थियो, अलिक ख्याल गर्नुपर्छ नि। भाउजू बिरामी हुनुहुँदो रहेछ, दाइ पनि विदेशमा हुनुहुन्छ, यहाँ भएको तिमीहरू त हौ नि। हेर सृष्टि, गाउँघरका मान्छे भनेको अर्का घर जलाएर आगो ताप्न रुचाउने हुन्छन्, त्यही भएर घर कला गरेको राम्रो होइन। एक न एक दिन तिमी पनि त अर्का घर बुहारी भएर जान्छौ, त्यही भएर भाउजूलाई सौतेनी व्यवहार गर्नलाई आजैबाट छोडिदेऊ। त्यहाँ भाउजूको ख्याल गर्नु है। ए सृष्टिलाई के भयो, एक्कासी रिसाएर गयो त?
त्यही त भनेको बुवा, खोइ।
ल म तल बारीसम्म पुगेर आउँछु ल।
हुन्छ बुवा, म पनि जान्छु।
ल।
आमा, ए आमा, आमा छिटो बाहिर आउनुहोस् त। ए आमा, आमा, आमा छिटो बाहिर आउनुहोस् त।
होइन के भयो, किन चिच्याएको, किन कराएको,
के चाहिँ भएन भन्नु न। अब त यो भाउजूले गाउँभरि नाकमुख देखाएर हिँड्ने लाजै बनु बनाइसके।
के गर्यो त्यसले?
के चाहिँ गरिन भन्नु न, गाउँभरि सबैसँग पैसा सापटी माग्दै खाँदै हिँड्न थालिसकेछन्। यस्तै हो भने त यो भाउजूले हाम्रो इज्जत माटोमा मिलाइदिन्छन्, सम्झाउनु है आमा।
हे भगवान, यो बुहारी त हामीलाई पिर्नलाई नै आएकी रहेछ।
आमा, नानी खै त? के भयो आमा, किन रिसाउनु भएको?
होइन दुःख दिन पनि कति जानेको हो, तँलाई के को कमी गराएर राखेको थियो र हामीले? तँ छौन्जेल त हामीले सुख र शान्तिसँग कहिले बाँच्न पाउने भएन।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? मारे पाप पाले पुण्य भनी बुवा आमाले बिहे गरेर यो घरमा पठाउनु भयो, अनि तपाईँको बारेमा यो घरको बारेमा म त्यस्तो कुभलो कहिले चिताउँछु र आमा?
होइन हामीले तेरो कुन दिनको ऋण खाइदिएको थियो हँ? हाम्रो त इज्जतै लिलाम गर्न आँटिसकिस्।
त्यस्तो इज्जत नै लिलाम हुने काम के गरेर त्यस्तो?
हेर मलाई झुटो कुरा बोल्न आउँदैन, तँलाई मागेरै खान मन छ भने पशुपतिमा गएर मागेर खा। यता सुन, अब आइन्दादेखि तँ छरछिमेकी वरिपरिसँग कोहीसँग पैसा मागेर हिँडिस् भने तेरो खुट्टा सुट्टा म भागिदिन्छु, बुझिस्? यता सुन, अब आइन्दादेखि तँ छरछिमेकी वरिपरिसँग कोहीसँग पैसा मागेर हिँडिस् भने तेरो खुट्टा सुट्टा म भागिदिन्छु, बुझिस्?
आमा, बुवा, तपाईँहरूले मलाई कस्तो घरमा पठाउनु भयो? जसले मलाई माया गर्छ ऊ बाध्यताले सात समुद्र पारी छ, तर जसको नजिक छु उनीहरूको लागि आँखाको कसिङ्गर चाहिँ भइरहेकी छु आमा। मेरो समस्या, मेरो दुःख, बाध्यता उहाँहरूको लागि नाटक बनिरहेको छ। जुन घरलाई स्वर्ग बनाउँछु भनेर आएको थिएँ, त्यही घरलाई नै चटक्कै छोडी जाऊ जस्तो लाग्छ। ए हावा, मेरो एउटा सानो इच्छा पुरा गरिदेऊ। मेरो मनको बहलाई सात समुद्र पारिरहेको मेरो कमलका पुर्याइदेऊ। म उहाँ बिना कति एक्लिएकी छु भनेर।
फुल रोपे फुल फुल्छ, काँडा रोपे काँडा भने झैँ मैले त यहाँ फुल रोप्दा रोप्दै मेरो घर परिवारको लागि किन म काँडा चाहिँ बनिरहेकी छु? सपना देख्नुपर्छ रे, देख्दैमा पुरा हुन्छ र? पीडा लेख्नुपर्छ रे, लेख्दैमा कम हुन्छ र? यी सब बनावटी कुरै मात्र हुन्। भुलमा भुलाउने काम हो, आखिरमा हुने केही होइन। कमल दुःख सुखको साथी हुँ भन्थ्यौ, दुःखमा मेरो हातको लागि खै तिम्रो हात कहाँ छ साथ? कमल, पानी बिना माछा जसरी छटपटिन्छ कमल, त्यसै गरी तिमीलाई सम्झेर मेरो यो मन छटपटिरहन्छ, छटपटिरहन्छ।
हे भगवान, कुन जुनीको पाप गरेछ मैले? एक बारको जुनीमा यस्तो बुढा परेको, एक नम्बरको लफङ्गा, डुलुवा, जडिया। हे भगवान, यस्तो बुढा त शत्रुको पनि नपरोस्। यस बेलासम्म घर मुन्टेको छैन, त्यसको बाउले कमाएर राखेको छ र डुली डुली खानलाई। कसैको नभएको बुढा मेरै परेछ। यसलाई घर मात्रै आओस् त, यसलाई म गुन्द्रुक खाँदै झैँ खाँदेर बोरामा कसेर बाँधेर राख्न सकिनँ भने मेरो नाम पनि बाटुली होइन। हे भगवान, दुःख नि कति दिन सकेको होला।
घोक्रेठ्याक पार्टी जिन्दाबाद, भोट केमा छेपा रोमा, भोट केमा छेपा रोमा।
होइन, के को जुलुस रहेछ बेलामा कुबेला?
घोक्रेठ्याक पार्टी जिन्दाबाद, भोट केमा छेपा रोमा, भोट केमा छेपा रोमा।
हेर हेर हेर, यो मान्छे बौलायो के हो?
घोक्रेठ्याक पार्टी जिन्दाबाद, भोट केमा छेपा रोमा, भोट केमा छेपा।
होइन, के बौलायो कि के हो?
म बौलाएको होइन, अब मेरो कुरा सुनेर तँ चाहिँ बौलाउँछिस्। मान्यज्यूले फेरि पनि घोक्रेठ्याक पार्टीबाट टिकट पाउनु भएको छ। मेरो इमान्दारिता, मेरो लगनशीलता, मेरो बहादुरी देखेर मलाई पार्टीमा प्रवेश गराउनु भएको छ। मान्यज्यूले मलाई युवा नेतामा नियुक्ति गर्नुभएको छ। गाउँका बेरोजगार युवाहरूलाई सबैलाई लिएर पार्टी प्रवेश गराउन भन्नुभएको छ। भोलिदेखि तिमी पनि मसँग हिँड प्रचार गर्नलाई।
मेरो काम छैन तिम्रो पछि पछि हिँड्नलाई। गाउँका सोझा साझा युवालाई खाडी मुलुकमा लगेर घोक्रे ठ्याक हान्न पुगेन र तिम्रो मान्यज्यूलाई? अब पार्टीको नामै घोक्रे ठ्याक रे। अब कति सोझा साझा जनतालाई घोक्रे ठ्याक पार्ने हो थाहा छैन। यो पाखुरीमा बल दिएछ त भगवान्ले, काम गरेर खाऊ न, के को पार्टी पार्टी भनेर हिँड्छौ? टाउके टाउके मिलेर खान्छन्, कार्यकर्ता जति झगडा गरेर बस्छन्। बरु उँभो लाग्ने काम गर।
हो, उँभो लाग्ने काम नै गर्दैछु। हेर बाटुली, अब तिमीले पनि काम पाउँछौ।
के काम पाउँछ मैले?
चुनाव पनि नजिकिँदैछ, केटाहरूलाई टन्न रक्सी मासु खुवाउनु पर्छ। बरु तिमी पनि अब रक्सी पार्नतिर लाग। सबै मतदातालाई टन्न रक्सी खुवाएर फिलिल्ल पार्नुपर्छ अनि घोक्रेठ्याक पार्टीको छेपारो चुनाव चिन्हमा भोट हाल्न लाउनुपर्छ। कस्तो लाग्यो मेरो आइडिया बुढी?
सपना सबै हुरी, सपना सबै हुरी। ए गोपाल, यतिकै दिनसम्म कहाँ होला? मेरो 1500 पैसा फिर्ताले। के को चुप्ला? मेरो पैसा फिर्ताले।
खासा खुसुर रहेछ यिनीहरूको।
मेरो पैसा आजै चाहियो, अहिले चाहियो। देखिनस् यहाँ बोतल खाली हुनलाई? तँलाई थाहा छँदै छैन, त्यो साइलीले पैसा बिना त रक्सी त के खाली बोतल पनि दिन्न। मेरो पैसाले।
हेर्नु भाउजू, यो गोपालेले तपाईँ सिकिस्तै बिरामी भयो भनेर 1500 रुपियाँ मसँग लिएको, अहिले दिँदैन भरे दिँदैन। आज त म पैसा नलिई जाँदै जान्न।
भनेपछि म बिरामी भयो भनेर दुनियाँसँग ऋण लिन भ्यायौ है तिमीले? तिमीलाई त म आज छोड्दै छोड्दैन।
हेर हेर, यी दुईजना चोर बिरालो जसरी भागेको। आज साइलीले मलाई उधारो दिली जस्तै छैन। सपना सबै
नील, बल्ल तल्ल समय मिलाएर घरमा फोन गरेको थिएँ, तर तिमीसँग कुरै गर्न पाइएन। परदेशी भएपछि आफ्नो मान्छेको यादले धेरै सताउँदो रहेछ। कति रमाइला थिए ती दिनहरू।
कमल, मैले भनेको सुन्नु भएन? घर जानु भनेको के? हेर्नु न, घर जानु भनेको। यहाँ अहिले बुवा आमाले खोजेर बस्नुहुन्छ, फेरि वरपरका छरछिमेकीहरूले देख्यो भने के भन्लान्, बुढीको गोठालो लागे भनेर जिस्काउँछन्। जानु क्या, म यति घाँस काटेर आइहाल्छु नि घरमा।
अर्काको बुढीको पछि लागेको छैन क्यारे, आफ्नै बुढीको पछि लाग्दा जेसुकै भनुन् गाउँलेहरूले। बुवा आमाले सोध्नुभयो भने साथीहरूसँग घुमेर आएको भनिहाल्छु नि। बरु घाँस काट्नलाई म पनि सघाइदिउँ कि के हो नील?
भयो भयो, पर्दैन, यति घाँस जाब म काटेर आइहाल्छु नि। बरु तपाईँ जानु के घरमा, अहिले बुवा आमाले देख्नुभयो भने गाली गर्नुहुन्छ, झन् तपाईँले झुटो बोलेको थाहा पाउनुभयो भने त मार्नुहुन्छ। तपाईँ जानु भनेको।
आफ्नै बुढीलाई काममा सघाउन हिँड्दा मार्छन् भने मर्नलाई पनि तयार छु नील।
कुरा गर्न कति जानेको छ है तपाईँले।
घाँस काट्न सकेको छैन र नील?
ल कमल, आजलाई घाँसको भारी पुग्यो, बरु अब जाउँ हिँड्नु घर। होइन के भो?
म हुँदाहुँदै तिमीले किन बोक्नु, म बोकिहाल्छु नि त।
पर्दैन भनेको, पर्दैन, म आफै बोक्छु के। कमल, त्यो घाँसको भारी दिनु भने के, म आफै बोक्छु भनेको। अहिले घाँसमा चिप्लेर लड्छ।
अब जाब यति घाँसको भारी बोक्दैन चिपेर पनि लड्छ र? यही घाँसको भारी बोक्दा बोक्दा यत्रो उमेर भइसक्यो, नचाहिने कुरा गर्छ। यही बाटो हिँड्दा हिँड्दा कति भइसक्यो, यही बाटो हिँड्दा हिँड्दा आजसम्म लडेको छैन। कति नराम्रोसँग लड्यो, ढाडै भाँचे जस्तो छ।
मैले भनेको होइन लड्छ भनेर। ओहो, तपाईँ त खुब सिपालु हुनुहुँदो रहेछ नि है यस्तो बाटो हिँड्नलाई।
के हाँसेर बसे कि, बरु मलाई उठाउ न। खुब हाँसेर बसे कि होइन?
नील, तिमीलाई त लाग्ला म जोकर जस्तै, तर एउटा कुरा याद राख्नु, 52 पत्ती तासमा जोकर एउटै हुन्छ, तर त्यो जोकर विशेष हुन्छ। जसको हातमा त्यो जोकर पर्छ त्यो धेरै लक्की हुन्छ नील।
त्यही त कमल, तपाईँ जस्तो व्यक्ति मैले श्रीमानको रूपमा पाउँदा आफूले आफूलाई भाग्यशाली ठानेकी छु।
भुलवश मैले तिम्रो कहिले चित्त दुखाएँ भने मलाई कहिले नसराप्नु ल। म मेरो अन्तिम साससम्म पनि म तिमीलाई खुसी राख्न कोसिस गर्नेछु। म प्रार्थना गर्छु कि नील, तिम्रो र मेरो माया प्रेम सम्बन्धमा सधैँ भगवानको कृपा रहिरहन् भनी।
हेर्नुहोस् कमल, एउटा नारी तबसम्म हार्दिन जबसम्म उसको साथमा उसको श्रीमान हुन्छ। त्यो कारणले गर्दाखेरि कमल, चाहे जतिसुकै अप्ठ्यारा समस्या आउन्, तपाईँले मेरो साथ कहिले नछोड्नु है कमल।
हेर नील, रूपसँग लाएको माया उमेरले मेटाइदिन्छ, धनसँग लाएको माया समयले रिटाइदिन्छ, तर यो मनसँग लाएको माया अजम्बरी रहन्छ नील। स्वर्गमा रहेको भगवान र धरतीमा बस्ने मानिस बीच कति विश्वास र सम्बन्ध छ त्यो त तिमीलाई थाहै छ नील। तिमी भगवानप्रति विश्वास गर्नुहोस्, हाम्रो सम्बन्ध कहिल्यै चिसिँदैन।
हेर्नुहोस् कमल, यदि भगवान्माथि मात्र विश्वास गर्ने हो भने खोलामा रहेको माछालाई लिएर मन्दिरमा राख्दैमा के त्यो माछा जीवित होला र? हामीले भगवान्माथि होइन कमल, हामीले एकअर्कामाथि विश्वास गर्नुपर्छ।
नील, लाको टिका खसिए पनि भाग्य नखसियोस्, डोरी चुटिए पनि सम्बन्ध नचुटियोस्। यी स्वार्थी दुनियाँको नजर हाम्रो मायामा कहिले नलागोस् नील।
साइली र माइली पहिला गएछ गाउँघर नै शून्य पारेर। साइली र माइली पहिला गएछ गाउँघर नै शून्य पारेर। कमल, ए कमल, ए कमल, किन टलाएर बसेको? ड्युटी जान ढिला भइसक्यो।
तिमी जाँदै गर, म एकछिन पछि आउँछु है।
ल ल, त्यसो भए म गएँ है। ल आऊ है।